चोरी खान पल्केको त्यो सेक्सी बिरालो, चोरी खान पल्केको ढाडे बिरालो चाहिँ हाम्रो पुलिस दाइ जस्तै हुन्छ। हजुर, तपाईँको बुढाले अर्को गर्लफ्रेन्ड बनाइहालोस्। मुस्कान पनि कस्तो मिठो के, तपाईँले त्यहाँ मुस्कुराउनु भयो, यहाँ छातीमा लाग्यो कि सिधै। पाउनु 7:30 जति बज्न दिनु न पहिला। नमस्ते पाल्पा। सो तपाईँहरू रेडी हो पाल्पा? गीत चाहिँ अलिकति फरक किसिमको छ, यो रोइला गीत हो, फ्युजन रोइला गीत। सो मन परेमा सपोर्ट गरिदिनु होला। सुरुमा म थोरै गाएर सुनाउँछु है। हे हे तिर्खा लाग्दा सबले धाउने त्यो खोली भित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोली भित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोली भित्र के छ, ए सबलाई मोहनी लाउने तिम्रो चोली भित्र के छ, ए खोली भित्र पानी चोली भित्र जवानी, ए खोली भित्र पानी चोली भित्र जवानी। कहाँ कहाँबाट भनेर भन्नै नमिल्ने, जस्तै घाँटीमा, अनुहारमा, मेकअपमा है। झन् सोल्टीलाई पट्याउनलाई कस्तो पाउडर डलर चिटिक्क परेर आएको, पसिनै हो दुश्मन खासमा चाहिँ हाम्रो। अब नटी सोल्टिनीहरू, त्यो म जस्तै हल्का मोटी मोटी सोल्टिनी पाउनु तपाईँलाई मैले जानेको छु। तपाईँको बुढाले अर्को गर्लफ्रेन्ड बनाइहालोस्, तपाईँलाई भुवन केसी जस्तै पोइ परिहालोस् भनेर म भन्दिनँ, मैले जिस्काएको। म ट्राई गरौँ सोल्टी, म ट्राई गरौँ सोल्टी नि। मोटी सोल्टी, I love you. Okay, सँगसँगै काम है त। हे हे नाकको फुली यसै तिमीलाई उही मुलाको सिन्की, उही मुलाको चाहना जलमा परेका पाउला, जलमा परेका पाउला। ओके, सँगसँगै काम है त। अब एकछिन चाहिँ बवाल गर्नुपर्छ है यहाँनिर। जलमा परेका पाउला मैले नारायण दाईको आयो भने एकदमै एक्साइटेड भएर हेर्ने गर्छु। अनि यो मेरो सौभाग्यको कुरा हो, आज नारायण दाईसँग एउटै स्टेज सेयर गर्दैछु है। यसो गरौँ न, अब अर्को गीत गाउँ है एउटा। के छ त बेबीहरू गाउने हो त? के छ त सोल्टीहरू गाउने हो त? यो छेउको सोल्टीहरू लास्टै सेक्सी रहेछ, मन पर्यो मलाई। तपाईँहरूले अर्थको अनर्थ नलाउनु होला। सेक्सी भनेको चाहिँ खासमा एकदम राम्रो, आकर्षक, एट्र्याक्टिभ, हेर्दाखेरि पनि हुन्छ नि ड्यासिङ अथवा ब्युटिफुल हो। खासमा हाम्रो कल्चरमा चाहिँ सेक्सी भन्यो भने अलिक चालु टाइपको सम्झिन्छ होइन, बाई the way है। सो त्यसले गर्दाखेरि सेक्सी भन्ने शब्दलाई चाहिँ एकदम पोजिटिभली लिनुहोला। Be positive, think positive. HIV चाहिँ नेगेटिभ है केटा हो। त्यो चाहिँ कसरी हुन्छ तपाईँहरूलाई थाहा छँदैछ बाई the way. Okay, अब यसो गरौँ न त, यो गीत गाउँ है। तल पनि पिरालो, तल पनि पिरालो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो।
अहिले मैले यस्तो बनाएको छु। यो गीत खासमा ओरिजिनल भोकल रहेको छ प्रकाश कटुवाल र श्रीदेवी देवकोटाको, र यो गीतमा मैले चाहिँ हल्का थुम्का लगाएको छु। त्यही गीतमा मोडलिङ गरेको कारणले गर्दाखेरि पनि कतिजनाले मलाई ब्यान गर्न खोज्नुभयो, तर के कसको बाउको के लाग्छ र नि सोल्टा। नेपालमा सबैभन्दा ठुलो सेन्सर बोर्ड भनेको पनि तपाईँहरू हो, दर्शक श्रोताहरू नै हो है। नेपालमा सबैभन्दा गीत सङ्गीतलाई माया गर्ने र जजमेन्ट गर्ने अधिकार तपाईँहरूलाई मात्रै छ, कसैलाई छैन जस्तो लाग्छ मलाई है। सो यो गीतमा मैले अलिकति चेन्ज गरेको छु, सुन्ने हो। तल पनि पिरालो माथि पनि पिरालो, तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको त्यो सेक्सी बिरालो। अब दुध खाने बिरालोहरू त सेक्सी नै हुन्छ नि, कस्तो मोटाको हुन्छ है। खान नपाएको बिरालो चाहिँ लुते टाइपको हुन्छ कि, सानो पातलो लुते। चोरी खान पल्केको ढाडे बिरालो चाहिँ हाम्रो पुलिस दाइ जस्तै हुन्छ। हजुर, मुस्कान पनि कस्तो मिठो के, तपाईँले त्यहाँ मुस्कुराउनु भयो, यहाँ छातीमा लाग्यो कि सिधै है त। अनि यो बारभन्दा पछाडि बस्ने र टिकट काटेर आउनु भएकोहरू सबैजना सेक्सी बिरालो। यो स्टेजमा बस्नुभएको आदरणीय महानुभावहरू नारायण दाई बाहेक र हाम्रो पुलिस दाजुहरू सबै ढाडे बिरालो है भाइ। ओके, अब बाल्न स्वीकार्नुहोस् यो गीत ढाडे बिरालो सँगसँगै गाऊँ है त। म ट्राई गर्छु एकचोटि। चोरी खान पल्केको त्यो सेक्सी बिरालो, खै एकचोटि सुनौँ न। चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। I love you sexy बिरालो। दोहोरी पनि हुनुपर्छ सोल्टीले, यस्तो ह्यान्डसम सोल्टीले माग्यो भने त ज्यान दिने पनि तयार छु यार। दोहोरी त के हो र? बेबी एकैछिन पानी खाऊँ है। चियर्स। घाम नडुबिन्जेललाई चाहिँ यही हो फेरि है। हाम्रो नारायण दाइको गीत छ कि एउटा, पहिलेको बुढाहरू ऋषि मुनि, फेरि एकचोटि, पहिलेको बुढाहरू ऋषि मुनि। पाउनु 7:30 जति बज्न दिउँ न पहिला, अनि ऋषि मुनि हुन्छ कि सिसी मुनि हुन्छ अनि देखाउला। खास हाम्रो दाइलाई थाहा नै छैन कि, खास थाहै छैन। पहिलेको बुढाहरू पनि ऋषि मुनि मुनि हुँदैन थियो होला है। अहिलेको ठिटाहरू त ऋषि मुनि पनि हुन्छ, सिसी मुनि पनि हुन्छ। कुन कुन बेला ऋषि मुनि हुन्छ थाहा छ तपाईँहरूलाई? शिवरात्रि आउँदा, तिज आउँदा, शिव भक्तहरू के पुरै ऋषि मुनिहरू होइन। सो मैले एउटा गीत, सानो गीत बनाएको छु कि मैले पनि, म पनि तपाईँहरू जस्तै शिव भक्त नै हो खासमा चाहिँ। यो चाहिँ भजन गीत हो होइन, एकदम पीडा छ खास। कोमल ओली, दिपा सिरी, निरौला पछि चाहिँ मलाई पनि पिर छ पोइ नपाएको, त्यसैले मैले एउटा सानो गीत बनाएको छु, सुन्ने हो। आफू त शिवजीको भक्त परियो। शिवजीको प्रसाद के हुन्छ थाहा छँदैछ नि तपाईँहरूलाई होइन? आफू त शिवजीको भक्त परियो, शिवजीकै प्रसाद सम्झी ग्रहण गरियो। दिनु भएन स्वामी शिवजीले मलाई स्वामी राजा, त्यही टेन्सनले तानेको भाङ धतुरो गाजा। यतै टेन्सनले फेरि नेपालमा फेरि हात समातेर हिँड्न पाउँदैन, आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड हात समातेर हिँड्न पाउँदैन, मन मिलेर होटेलतिर जान पनि पाउँदैन होइन। तर के के पाइन्छ नेपालमा थाहा छ? भ्रष्टाचार गर्न पाइन्छ, बलात्कार गर्न पाइन्छ, सौता हाल्न पनि पाइन्छ, केटी मान्छेले सार्वजनिक ठाउँमा सेक्सुअल ह्यारेसमेन्ट गर्न पनि पाइन्छ। माया चाहिँ बाँड्न पाइँदैन कि एक हुन्छ नि। त्यसले गर्दा मैले एउटा सायरी बनाएको छु, हो भने हो भन्नु होला है त। हत्यारा, बलात्कारी र भ्रष्टाचारीहरू खुलेआम रमाउँछन्, हो कि होइन? हत्यारा, बलात्कारी र भ्रष्टाचारीहरू खुलेआम रमाउँछन्, मन मिलेर होटेलमा छिर्ने जोडीलाई पुलिसले समाउँछन्। हत्यारा, घुसखोरी, बलात्कारी र भ्रष्टाचारीहरू खुलेआम रमाउँछन्, ज्योती मगरको तिघ्रा हेर्ने सोल्टीलाई पुलिसले समाउँछन्। यस्तै छ यहाँको चलन, यस्तै छ यहाँको भेष, यस्तो पाराले घन्टाको बन्छ देश, हो कि होइन? त्यसैले त सोल्टीज्यू सब कुरा छोड्नु मन छ, किनकि यो देशको बारेमा, कला संस्कृतिको बारेमा सोच्यो भने टेन्सन हुन्छ। मलाई मात्र होइन, खासमा नारायण दाईहरू जस्तालाई झन् धेरै टेन्सन हुन्छ होइन। अघि नारायण दादाले त्यो एकदमै हिट नम्बर लाइछौ बेसना गाउँदाखेरि मैले सुनिरहेको थिएँ। यो एकदम संस्कृतिको लागि होइन, रमाइलोको लागि हो। हामी भन्न बाध्य छौँ कि एउटा इन्टरटेनरले, एउटा मनोरञ्जन गराउने मान्छेले त्यत्रो धेरै स्पष्टीकरण दिन जरुरी छैन, किनकि इन्टरटेनमेन्टमा कुनै क्राइटेरिया छैन है। तर पनि हामी भनिरहेको हुन्छौँ, किनकि त्यति भनेर गाली खान्छ, नारायण रायमाझीले रिमिक गीत गाएको, ओ my God हुन्छ नि। त्यो निर्मलालाई हत्या गर्ने त्यो बलात्कारी भन्दा पनि ठुलो क्रिमिनल त उहाँ पो देखिन्छ क्या खासमा, होइन? हो कि होइन? सो हामी चाहिँ ठुलो ठुलो कुरामा चुकिरहेछौँ, हामी सानो सानो कुरालाई किन हामीले हुन्छ नि त्यो नोटेड गरिरहेछौँ कि है। त्यस कारणले गर्दाखेरि म त सोच्नै छोडिदिइसकेँ अहिले यो बारेमा, मेरो सायरी पुरा भएको छैन। त्यसैले त सोल्टीज्यू सब कुरा छोड्न मन छ, बरु बिहा गरौँ न। ए पाल्पाको सेक्सी सेक्सी सोल्टीहरू हो, अब आउने चिसोमा एउटै सिरक ओढ्न मन छ। कस्तो रमाइलो हुन्थ्यो होला कि है। Oh my God. त्यो त मलाई के थाहा, बिहा गरे तपाईँहरूलाई थाहा होला नि। I'm still virgin. मेरो रक्सीको ब्रान्ड त्यो नेपाली उत्पादन हो है, त्यसले गर्दा है हामी रेड लेबल, ब्ल्याक लेबल के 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 बाहिरबाट आउनेलाई कट्टा हानिदिउँ। नेपाली ब्रान्ड भर्जिन है म चाहिँ, तपाईँहरू पनि हो। अनि सिङ्गल त जहिले नै छँदैछ होइन, तपाईँहरूले पनि ट्राई गर्नु सक्नुहुन्छ हिम्मत छ भने। ओके, अबको पालामा यस्तो गरौँ न, यो अब अन्तिम पनि हुनसक्छ यो गीत। चाहन्छु नि त कहाँ र अँध्यारोमा लाको माया, हे अँध्यारोमा लाको माया, हे अँध्यारोमा लाको माया। यो गीत है त सँगसँगै गाउनुपर्छ त। अबको पालामा स्वीकार्नुहोस् जिम्मा बाबुकी छोरी।
Thank you. यस्तो सास बढ्यो नि, यस्तो सास बढ्यो नि, बल्ल बल्ल फिल भयो। जिन्दगीमा सास चाहिँ दुईचोटि मात्रै बढ्ने रहेछ, हो कि होइन? एउटा चाहिँ यसरी डान्स गरेर गीत गाउँदाखेरि सास बढ्ने रहेछ होइन, अर्को चाहिँ ऊ त तानसेनको उकालो हिँड्दाखेरि सास बढ्छ अर्को चाहिँ है। सो एकैछिन म थोरै पानी खान्छु, दुई शब्द बोल्छु अनि म गइहाल्छु है त। Thank you. स्वागत रहेछ यो भाइ पनि बेलामा भर्खर गीत गाइसकेपछि टिस्यु पेपर ल्याएर दिदी भन्न आइहाल्छ। पुरै सेवा गरिरहेको छ कि भाइले मेरो, जति सेवा गरे नि मेवा पाउनेवाला छैन फेरि बेकारमा। ओके, यो गीत चाहिँ म खास मसँग ट्र्याक छैन, त्यसले गर्दा म थोरै मात्रै गुनगुनाउँछु है त है। लोकल घिउ पनि खाइयो, विदेशी नि खाइयो। यसमा त मलाई दोष नदिनु होला, खास यो चाहिँ शब्द लेख्ने अर्कै हो, कम्पोज गर्ने अर्कै हो, मलाई हुन्छ नि, मैले गाएको मात्रै है। लोकल घिउ पनि खाइयो, विदेशी नि खाइयो, यो ज्योतिको पैसा धान्ने एउटा मर्द चाहियो।
गर्दैछ। मैले मन पराएको भन्न डराएको, भन्न डराएको, तर आज मन भन्नलाई आँट गर्दैछ। ओए ज्योति, ओए ज्योति, हामीलाई माया। ओए ज्योति, ओए ज्योति, हामीलाई माया। एकचोटिले पुग्छ तपाईँहरूलाई? नो, मलाई तपाईँहरूको माया, यस्तै माया मलाई बारम्बार चाहिन्छ, जिन्दगीभरलाई चाहिन्छ, यो सास रहन्जेललाई चाहिन्छ। म यति भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद छ, आयोजक टिमलाई धन्यवाद छ, वंश गोपाल युवा क्लबलाई अनि औद्योगिक शान्ति नेपाल संस्थालाई र सम्पूर्ण मेम्बरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसली टिकट काटेर यहाँसम्म आउने र मेलालाई सक्सेस बनाइदिने तपाईँहरूलाई I love you Palpa. Thank you.